गुल्मीमा मोटरसाइकल, डोजर, चारपाङ्ग्रे सवारी, एम्बुलेन्स लगायतका सवारी साधन प्रयोगविहीन अवस्थामा छन्। जसमध्ये कतिपयको सरकारी कार्यालयमा अभिलेख समेत छैन। 2068 सालदेखि बिग्रिएको चेनवाला बुलडोजर नेपाल टेलिकमको कार्यालय अगाडि अलपत्र छ। डोजरका अधिकांश काम लाग्ने सामग्रीहरू भने चोरी भएका छन्। अहिले डोजरलाई विभिन्न प्रजातिका घाँसपातले भरिएको छ भने डोजर पनि निकै जीर्ण अवस्थामा छ। डोजरको तत्कालीन मूल्य कम्तीमा 60 लाख पर्ने र हालको मूल्य 1.5 करोड पर्ने अनुमान छ। नयाँ अवस्थामा 2,50,000 पर्ने यामाहा कम्पनीको मोटरसाइकल जिल्ला समन्वय समितिमा तथा 6 लाख पर्ने होन्डा कम्पनीको मोटरसाइकल जिल्ला वन कार्यालयमा 18 वर्षदेखि थन्किएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा यामाहा कम्पनीका करिब 9 लाख मूल्य पर्ने 3वटा मोटरसाइकल प्रयोगविहीन छन्। जसमध्ये बा 1 ब 9359 नम्बरको मोटरसाइकल 25 वर्षदेखि प्रयोगविहीन छ। कृषि ज्ञान केन्द्रमा पनि यामाहा कम्पनीका करिब 15 लाखका 5वटा मोटरसाइकल प्रयोगविहीन छन्। कृषि ज्ञान केन्द्र गुल्मीका सूचना अधिकारी शिवप्रसाद बन्जाडे।
मोटरसाइकल यहाँ रहेका मध्ये 5वटा मोटरसाइकलको अवस्था मर्मत गर्ने अवस्थामा कुनैलाई 40,000, कुनैलाई 50,000 लाग्ने हुँदा र बजेट न्यून भएको कारणले गर्दाखेरि 5वटा मोटरसाइकल चल्ने अवस्थामा नरहेको बेहोरा जानकारी गराउन चाहन्छु।
जिल्ला समन्वय समितिको प्राङ्गणमा 4वटा चारपाङ्ग्रे गाडी प्रयोगविहीन अवस्थामा छन्। एउटा गाडी बनाए बन्ने अवस्थामा छ तर बनाइएको छैन। ल्यान्ड रोभर कम्पनीका उक्त गाडीको हालको मूल्य करिब 2 करोड 30 लाख पर्छ। सरकारी नम्बर प्लेटका गाडीहरूको उचित व्यवस्थापन गर्नुको सट्टा बेवास्ता गरिएको छ। पत्रकार महासंघ गुल्मीका अध्यक्ष अनिल खत्री।
यी गाडीहरूलाई चाहिँ राज्यले एउटा नीति बनाएर यसलाई लिलाम गरेर बिक्री गर्ने व्यवस्था गरियो भने यसबाट चाहिँ यो यत्तिकै सडेर जानभन्दा यसबाट आउने लिलामीबाट आउने पैसाले चाहिँ राज्यमा पैसा एउटा चाहिँ खर्च गर्नका लागि राजस्व पनि जम्मा हुन्छ।
गुल्मी अस्पतालका 2 एम्बुलेन्समा घाँस उम्रिएको छ। सिमीचौरमा 7 वर्ष पहिले दुर्घटनामा परेको लु 1 झ 279 नम्बरको एम्बुलेन्सलाई मर्मत गर्नुको सट्टा चौरमा फालिएको छ। अस्पतालमै रहेको लु 1 झ 235 नम्बरको एम्बुलेन्सको विवरण समेत छैन। दुवै एम्बुलेन्सको हालको मूल्य भन्सार छुट गर्दा करिब 25 लाख पर्छ। गुल्मीको मदाने गाउँपालिका पुर्कोट दहमा 2 वर्ष र सिरसेनीमा 4 महिनादेखि सरकारी नम्बर प्लेटका एम्बुलेन्स प्रयोगविहीन छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीका अनुसार हाल जिल्लामा लिलाम गर्नुपर्ने 4वटा गाडी र 38वटा मोटरसाइकल छन्। सबै गाडीको मूल्य जोड्दा 8 करोड 50 लाख हुन्छ। बिग्रिएका सवारी मर्मत गर्दा धेरै खर्च लाग्ने तथा लिलाम गर्ने स्पष्ट नीति नभएका कारण व्यवस्थापन गर्न नसकिएको प्रशासनको भनाइ छ। गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरे।
यस जिल्लामा हामीहरूले छलफल पनि गऱ्यौँ, कार्यालयमा मिटिङ पनि गऱ्यौँ, यी गाडीहरूलाई हामीले कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरामा। अब यसै गरी गाडी राख्दै जाने भने 10-15 वर्षपछि त यी गाडी त माटोमा मिल्ने हुन्। यसको बारेमा सरकारले समयमै सोध्नुपर्ने हुन्छ, नीतिगत व्यवस्था गर्नुपर्ने हुन्छ।
नागरिकको करबाट खरिद गरिएका सरकारी सवारीलाई लिलाम वा मर्मत नगरी अहिले नयाँ किन्ने प्रचलन बढ्दै गएको छ। अब काम नलाग्ने यस्ता सवारीहरूलाई राज्यले स्पष्ट नीति बनाई उचित व्यवस्थापन गर्नु जरुरी छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।